दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। व्यवस्था बदल्न होइन, अवस्था बदल्न म राजनीतिमा प्रवेश गरेको हुँ। रवि लामिछानेले सञ्चार क्षेत्र छोडेर राजनीतिमा हाम फाल्दै गर्दा यस्तै अभिव्यक्ति दिएका थिए। हुबहु यो शब्द नहुन सक्छ, तर उनको आशय यही थियो। आशयलाई अब उनले व्यवहारमा कार्यान्वयन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। हिजोदेखि इलामको चुनाव मौन अवधि सुरु भएको छ। मौन अवधि भनेको प्रचार प्रसार गर्न समेत निषेध गरिएको अवधि हो। प्रचार प्रसार गर्नु पनि निर्वाचन आचार संहिता विपरीतको क्रियाकलाप हुन जान्छ। तर यो मौन अवधि यस्तो आपराधिक अवधि भइरहेको छ नेपालको चुनावको परिप्रेक्ष्यमा कि मौन अवधिलाई उम्मेदवारहरूले, राजनीतिक दलका नेताहरूले मनी अवधिको रूपमा रूपान्तरित गरिरहेका हुन्छन्। मनी अवधि अर्थात् पैसाको बिटो बाँड्ने अवधि, मतदाताहरूलाई प्रभावित पार्नको निम्ति पैसाको बिटो बाँड्ने गरिन्छ। यो विगतकालको अनुभवका आधारमा मात्र नभएर इलामको उपचुनावलाई प्रभावित तुल्याउने गरी यस्ता खालका गतिविधिहरू हुँदैछन् भन्ने जानकारी गृहमन्त्री रवि लामिछानेलाई प्राप्त भएको सङ्केत मिल्छ। रवि लामिछानेले खुल्ला रूपमा हाँक दिएका छन् र आफ्नो प्रहरी निकायलाई निर्देशन गरेका छन्। प्रहरी साथीहरू, तपाईहरूले आपराधिक गतिविधि गर्नेहरूलाई अथवा चुनावलाई प्रभावित तुल्याउन मौन अवधिको दुरुपयोग गर्दै पैसा बाँड्ने गतिविधि यदि भएको देख्नुभयो भने तपाईहरूले त्यस्ता पात्रहरूलाई पक्राउ गर्न बिल्कुल नहिचकिचाउनुहोला, पक्राउ गरिहाल्नुहोला, तपाईहरूको विशेष मूल्याङ्कन हुनेछ। प्रहरीलाई यति भए अरू के चाहियो? गृहमन्त्रीको मुखबाटै यदि अपराधीहरूलाई पक्राउ गरेको पाइयो भने त्यो प्रहरी पुरस्कृत हुनेछ, विशेष मूल्याङ्कन गरिनेछ भन्ने दृष्टिकोण सार्वजनिक भइसकेपछि प्रहरी निकाय केही रूपमा क्रियाशील हुन सक्दछ। हामीले उदाहरणको रूपमा देखेका छौँ, चुनाव प्रचारका दौरानमा उम्मेदवारहरूले पेस्तोल बोकेर पनि हिँडेको पाइयो। ती उम्मेदवार नेपाली काङ्ग्रेसका उम्मेदवार थिए, अलि पहिलेको घटना हो। जनताले पेस्तोल सहित उम्मेदवारलाई पक्राउ गरेर ती उम्मेदवारको मुखमा पेस्तोलको मुख घुसाएर त्यसको तस्बिर खिचेर ती तस्बिरहरू पनि प्रकाशित भएका थिए पत्र पत्रिकाहरूमा। र अहिलेको अवस्था त्यस्तो छैन। अहिले भिडियो नै सार्वजनिक हुन सक्छ। यदि कुनै नेताले, कुनै उम्मेदवारले त्यस्तो खालको क्रियाकलाप गरेको पाइयो भने त्यसलाई सप्रमाण भिडियोसहित प्रहरीले रङ्गे हात पक्राउ गर्न सक्ने अवस्था विकसित भएको छ। कुनै सङ्केत नपाएर, कुनै जानकारी नपाएर गृहमन्त्रीले यस्तो शब्द पक्कै पनि बोलेका होइनन्। मैले सुरुमै उल्लेख गरिसकेको छु, व्यवस्था बदल्न होइन, अवस्था बदल्न भनेर राजनीतिमा हाम फालेको हुँ। अवस्था बदल्नको निम्ति के गर्नुपर्छ मलाई थाहा छ। त्यो रवि लामिछानेको अभिव्यक्ति हो। यो अभिव्यक्तिलाई कार्यान्वयन गर्नकै निम्ति उनले सम्भवतः गृह मन्त्रालय रोजेका हुन्। गृह मन्त्रालय भनेको अपराध कर्महरूलाई नियन्त्रण गर्ने मन्त्रालय हो। जसले जुनसुकै निकायमा बसेको पात्रले, जुनसुकै जिम्मेवारी निर्वाह गरिरहेको पात्रले अथवा सर्वसाधारणले जसले पनि अपराध कर्म गर्दछ, गैर कानुनी काम गर्दछ, समाजलाई दुष्प्रभावित पार्ने काम गर्दछ भने त्यस्तो पात्रलाई दण्डित गर्न सक्ने विशेष अधिकार भएको निकाय गृह मन्त्रालय हो। त्यो गृह मन्त्रालयमा पुगिसकेपछि, अपराधीहरूलाई नियन्त्रण गर्ने ठाउँमा पुगिसकेपछि फुक्का फाल साँडे झैँ अपराधीहरू डुक्रिँदै हिँडेको देखियो भने निश्चित रूपमा रवि लामिछानेको छवि धुमिलिन जान्छ। रवि लामिछानेको छवि धुमिल्याउनको निम्ति हरेक किसिमका पहल कदमीहरू भइरहेका छन्, हरेक किसिमका षड्यन्त्रहरू पनि हुन सक्छन्। जसले केही गर्न चाहन्छ उसलाई अवरोध गर्ने प्रवृत्तिको विकास भइरहेको छ। यस सवालमा गृहमन्त्री रवि लामिछाने विशेष रूपमा सचेत भएकै हुनुपर्दछ। यदि काम गर्न सकिँदैन भने गृह मन्त्रालयको कुर्सीमा किन बसेको प्रश्न जनताले उठाइसकेका छन्। जनताले औँला ठाडो गराइसकेका छन्। रवि लामिछाने माथि विश्वास अपार छ, जनताले विश्वास गरेका छन्, जनताले आशा गरेका छन्। आशा र विश्वासमा घात भयो भने जनताले विकल्प के रोज्ने? अहिले निर्विकल्प अवस्थामा रवि लामिछाने नै जनताको रोजाइमा परिरहेका छन्। पुराना राजनीतिक दलका नेताहरूको नाम लिँदासाथ जनता आक्रोशित हुन्छन्, जनता विस्फोटित हुन्छन्। जनताले पुराना राजनीतिक दलका नेताहरूलाई रुचाउन छोडेका छन्, उनीहरूका प्रतिबद्धताहरूलाई विश्वास गर्न छोडिरहेका छन्। धेरै प्रतिबद्धता गर्यौ, धेरै आश्वासन बाँड्यौ, तिम्रा आश्वासनहरू अब विश्वास गर्न लायकका छैनन्। पुराना राजनीतिक दलका नेताहरूप्रतिको जनताको आक्रोश यस्तै किसिमको छ। यो आक्रोश रवि लामिछानेमाथि पनि व्यक्त हुन सक्छ। त्यसकारण रवि लामिछानेले के प्रतिबद्धता व्यक्त गरेर राजनीतिमा हाम फालेको हो, त्यो प्रतिबद्धतालाई पुरा गर्न कृतसङ्कल्पित हुनुपर्छ, इमान्दारिता साथ कृतसङ्कल्पित भएर लाग्नुपर्दछ। अहिले चुनावी मैदानमा उत्रिएको बेला जनताका बीचमा पुगेर मौन अवधिको नाममा मनी अवधि सुरु हुँदैछ भन्ने मैले सुनेको छु। यदि त्यस्तो मनी अवधि सुरु भयो भने प्रहरी दाजुभाइहरू, तपाईहरूले रङ्गे हात पक्राउ गर्नुहोला, तपाईहरूलाई विशेष पुरस्कृत गरिनेछ। यति भनेर मात्र पुग्ने छैन। कुनै पनि एउटा दुईटा उदाहरण देखिए भने, कुनै पनि जनताबाट यो जानकारी पाइयो भने त्यस्तो पात्रलाई पक्राउ गर्न हिम्मत रवि लामिछानेले गर्नुपर्छ। त्यो हो अवस्था बदल्ने प्रतिबद्धता भनेको। होइन भने व्यवस्था भन्नासाथ नियम कानुन विधि विधानसँग जोडिन्छ, संविधानसँग जोडिन्छ। नियम छैन, कानुन छैन, संविधानले दिएको छैन, यो भनेर रवि लामिछानेले छुटकारा पाउने अवस्था छैन। मैले हिजो पनि चर्चा गरेको छु। हिजो गरेको चर्चामा रवि लामिछानेले सहकारीका ठगहरूलाई कारवाही गर्नको निम्ति, उनीहरूको नाममा रहेको सम्पत्ति जफत गर्नको निम्ति र सहकारीका निक्षेपकर्ताहरूलाई उनीहरूको ठगहरूको सम्पत्ति बिक्री गरेर दिलाउनको निम्ति कानुनले यदि बाटो दिएन भने कानुन बनाएर काम गरिनेछ। यदि कानुन बनाउन पाइएन भने अध्यादेश जारी गरेर भए पनि काम गरिनेछ भनेर व्यक्त गर्नुभएको छ। पछिल्लो शब्दलाई विशेष रूपमा प्रयोग गर्नुपर्दछ। कानुन छैन भने कानुन बनाउन खोज्दा विलम्ब हुन्छ, निश्चित रूपमा विलम्ब हुन्छ। त्यो विलम्बको बाटो नअपनाउनु सबभन्दा बुद्धिमानी पनि हुन्छ। जनताले तुरुन्ता तुरुन्तै न्याय खोजेका छन्। तुरुन्ता तुरुन्तै न्यायको निम्ति जङ्गबहादुर शैलीको न्याय पनि दिन पर्दछ। जङ्गबहादुर शैलीको न्याय भन्नासाथ चारजना भलाद्मीहरू बसेर निर्णय गर्नु, त्यो निर्णयमा सरकारको आदेश पर्खिएर बस्नु पर्दैन। यो खालको न्याय पनि जनताले अपेक्षा गरिरहेको हुन्छ। जनता लुटेराहरूबाट दिक्क भइसकेको छ। आज हरेक क्षेत्रमा लुट खसोट छ। स्वास्थ्य क्षेत्रमा लुट छ, शिक्षा क्षेत्रमा लुट छ, वित्तीय क्षेत्रमा लुट छ। यी लुटेराहरूबाट सर्वत्र लुटिएका छन् जनता, सर्वसाधारण। यी सर्वसाधारणलाई न्याय दिने निकाय को हो? न्याय दिने निकाय रवि लामिछानेले रोजेको मन्त्रालय हो। जनतालाई न्याय दिन पाइन्छ भनेरै यदि गृह मन्त्रालय रोजिएको हो भने न्याय दिने मान्यता स्थापित गर्नु पर्यो। त्यो मान्यता स्थापित गरिसकेपछि यदि रवि लामिछानेलाई राजीनामा गरेर सत्ताबाट अलग हुनुपर्छ भने पनि त्यसको निम्ति पनि तत्परता देखाउन जरुरी हुन्छ। किनभने नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको नेता हो। उसले बारम्बार संसद अवरोध गर्दै जान्छ भने त्यो संसद अवरोध गर्ने लज्जाबोध उसलाई हुँदैन भने उसलाई लज्जित बनाउनको निम्ति ल छानबिन गर, केही भेट्टाउनेवाला त छैनौ। जब भेट्टाउनेवाला छैनौ भने तिमीहरूले के गर्न सक्छौ मलाई भनेर दृढता व्यक्त गर्न पनि सकिन्छ। यदि त्यसो गरियो भने एउटा नजिर बस्छ। त्यो नजिर भनेको कुनै पनि नेताको विरुद्धमा उजुरी पर्यो भने, कुनै पनि सांसदको विरुद्धमा उजुरी पर्यो भने त्यो उजुरीको कारणले मात्र पनि जिम्मेवारीमा रहेको व्यक्तिले राजीनामा दिनुपर्ने हुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रोस्ट्रममा उभिएर बोलेको शब्द यही हो, मान्यता स्थापित गरौँ, कुनै जिम्मेवारीमा रहेको व्यक्तिको विरुद्धमा उजुरी पर्यो भने उसले राजीनामा दिने। नेपाली काङ्ग्रेस सहमत भएको छैन यो कुरामा, तर रवि लामिछानेले राजीनामा गरेर यो मान्यता स्थापित गरिदिने हो भने, यो नजिर कायम गरिदिने हो भने त्यो नजिर दीर्घकालसम्म प्रभावकारी हुन सक्दछ। यदि प्रभावकारी हुन सकेन भने पनि भोलिको पुस्ताले यो विषयमा रवि लामिछानेको प्रशंसा गाउने नै छ। सामाजिक सञ्जालले यसमा रवि लामिछानेलाई स्याबासी पनि दिनेछ। हामी उदाहरणको रूपमा लिन सक्छौँ, पञ्चायतकालका प्रधानमन्त्री कीर्तिनिधि विष्ट हुनुहुन्थ्यो। सिंहदरबारमा आगलागी भयो, प्रधानमन्त्री कीर्तिनिधि विष्ट बालुवाटारमा प्रधानमन्त्री क्वार्टरमा निदाउनु भएको थियो। मध्यरातको अवस्थामा सिंहदरबारमा भएको आगलागीप्रति बालुवाटारमा सुतेको प्रधानमन्त्रीको के जिम्मेवारी बोध हुन्छ र? जिम्मेवारी हुने कुरा होइन। तर उहाँले नैतिक जिम्मेवारी सम्झेर म यो देशको प्रशासकीय प्रमुख हुँ, प्रशासकीय प्रमुख म भएको बेलामा सिंहदरबार जस्तो प्रशासकीय हेडक्वार्टरमा आगो लाग्यो, त्यसकारण त्यसको नैतिक जिम्मेवारी मैले लिनुपर्छ। तत्कालीन राजाले तिमीले राजीनामा दिनु पर्दैन, तिम्रो के जिम्मेवारी छ र यसमा भन्दा पनि कीर्तिनिधि विष्टले म राजीनामा गरेरै छोड्छु, म जिम्मेवारीमा बस्दैन भनेर उनले राजीनामा गरे। आज पर्यन्त कीर्तिनिधि विष्टको नाम आजको पुस्ताले पनि लिन्छ। आज कीर्तिनिधि विष्ट जीवित हुनुहुन्न, उहाँ जीवित हुँदै पनि यो विषयले चर्चा पाउँथ्यो। आज उहाँ दिवंगत भइसकेको अवस्थामा पनि सकारात्मक चर्चामा उहाँको नाम आउँछ। त्यसै गरी अहिले पनि जीवित हुनुहुन्छ पूर्व खेलकुद मन्त्री केशरबहादुर विष्ट। उहाँ खेलकुद मन्त्री हुनुहुन्थ्यो। रङशालामा हावाहुरीको कारणले गर्दाखेरि भागदौड मचियो। भागदौड मचिँदा साँघुरो बाटोबाट निस्किन खोज्दाखेरि मानिसहरू मिचिएर, कुचिएर, थिचिएर मृत्युवरण गर्न पुगे। केही मानिस मरे। त्यसको नैतिक जिम्मेवारी, हावाहुरीले मान्छेको ज्यान गयो, तर खेलकुद मन्त्रीले नैतिक जिम्मेवारी ठानेर राजीनामा गर्नुभयो। उहाँको पनि अहिले चर्चा हुन्छ। अहिले राजसंस्था पुनर्स्थापनाको अभियानमा आफूलाई उहाँले क्रियाशील गराइरहनु भएको छ। तर उहाँको त्यो बेलाको यो राजीनामा नैतिक मूल्य र मान्यताभित्र रहेको छ, चर्चा भइरहने गर्छ। त्यसकारण रवि लामिछानेले पनि मान्यता स्थापित गर्नको निम्ति, नजिर कायम गर्नको निम्ति कुनै व्यक्तिका विरुद्धमा उजुरी पर्यो भने त्यसले राजीनामा गर्नुपर्छ है त, ल मैले राजीनामा गरेँ भनेर राजीनामा गरिदिँदा साथ दुईटा काम हुन्छन्। एउटा नैतिक मूल्यको आधारमा राजीनामा गर्न पर्ने मान्यता स्थापित हुन्छ। अर्को रवि लामिछानेले स्थापित गरेको जो काम हो भ्रष्टाचार विरुद्धको काम, त्यो भनेको पुराना भ्रष्टाचारका सबै फाइलहरू खोल्ने र पुराना भ्रष्टाचारीहरूलाई कारबाहीको डन्डा वर्षाउने, कारबाहीको दायरामा तान्ने शक्तिशाली आयोग गठनतर्फ रवि लामिछानेको क्रियाशीलता देखिनुपर्छ। आयोग गठन गरेर राजीनामा गरिदिने हो भने रवि लामिछाने ऐतिहासिक गृहमन्त्रीको रूपमा धेरै लामो समयसम्म चर्चाको पात्र बन्नुहुनेछ। यो मान्यता स्थापित गर्न सकियो भने यथार्थमा रवि लामिछानेले सञ्चार क्षेत्रबाट राजनीतिमा हामफाल्दै गर्दा जे व्यक्त गर्नुभएको थियो उहाँले, मैले सुरुमा पनि भनिसकेँ, म अवस्था बदल्न आएको हुँ, व्यवस्था बदल्न आएको होइन। यदि यही व्यवस्थाबाट सकारात्मक सुधार गर्छु भन्ने दृढता छ भने यो अभियानलाई विशेष जिम्मेवारीका साथ अपनाउन जरुरी हुन्छ।
हस्, अहिलेलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।